के भयो त्यो विवाद कहाँसम्म पुग्यो, सेटलमेन्ट भयो कि भएन?
होइन, पहिलो कुरा त विवाद हाम्रो केहीमा पनि थिएन र छैन पनि अहिले पनि। सबैजनाले बिजनेस गर्नै आउनु भएको छ, हामी पनि बिजनेसै गर्न आएछौँ। सबैजना चाहिँ हामी मिलेरै अगाडि बढिरहेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ। त्यो विवाद चाहिँ मलाई अहिले चाहिँ त्यो विवाद एउटा पोइन्टमा भएको जस्तो लागेको थियो, तर त्यो अब देशको यो परिस्थितिले गर्दा पनि हामी चाहिँ सबै एकजुट भएको छौँ अहिले चाहिँ।
त्यो हेलमेट काण्ड चाहिँ के हो खासमा?
होइन, त्यो हेलमेट काण्ड चाहिँ अब यस्तो हो, त्यो अब खासै त्यो त्यति बेला चाहिँ हाम्रो के थियो भने अब तपाईँ हामीसँग पनि हामी सबै बस्दाखेरि चाहिँ साथीभाइ बस्दाखेरि अब अलिकति जिस्किन्छ के गरिन्छ होइन, त्यो कुराहरू चाहिँ बाहिर आएको मात्रै हो, त्यस्तो केही पनि होइन।
साइबर सेनाको कुराहरू थियो नि, हजुरलाई धम्की आएको भन्ने कुराहरू थियो, त्यस्तो बेलामा।
होइन, त्यो पहिला अब त्यस्तो कुराहरू थियो कि जस्तो लाग्थ्यो, हाम्रो सब विवाद मिलिसक्यो, त्यही भएर यो विषयमा चाहिँ हामी अहिले चाहिँ त्यो धेरै उ गर्न चाहन्नौँ। अहिले चाहिँ अलिकति यो फिल्मकै प्रमोसन रिलिजकै तयारीमा हामी चाहिँ छौँ।
तपाईँले उजुरी पनि दिनुभएको थियो, के भयो खास?
होइन, त्यो हाम्रो सबै कुराहरू त्यो पुरानो कुराहरू थियो, त्यो जस्तो देशको परिस्थिति अर्कै मोडमा भएको बेला त्यो कुरा थियो र अहिले अर्कै मोडमा छ। त्यही भएर हामी चाहिँ अहिले सबैजना चाहिँ दाजुभाइ हामी एक भएर चाहिँ लाग्नुपर्छ, आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ अहिले चाहिँ हामी।
त्यो त्रिपक्षीय स्टेटसले नि फिल्म इन्डस्ट्री नै फोहोर भयो भनेर आरोप प्रत्यारोप पनि चल्यो, तपाईँमाथि पनि आरोप लाग्यो होइन?
भनेपछि उजुरी चाहिँ फिर्ता लिनुभयो।
हजुर,
के भन्न चाहनुहुन्छ, के फोहोर बनाइदिया हो तपाईँले?
होइन, त्यो चाहिँ यस्तो भयो, अब त्यति बेला कस्तो भयो भने अलिकति मेरो पनि गल्ती चाहिँ आफूले स्वीकार्नै पर्छ होइन, किनभने जुन हिसाबको म मान्छे, अघि हाम्रो प्रकाश सरले पनि भन्नुभयो, मान्छे अनुसारको चाहिँ भएको थिएन फेसबुकमा मेरो पनि स्ट्याटसहरू, त्यो कुरा चाहिँ मेरो पनि गल्ती कहीँ न कहीँ चाहिँ भएकै हो। त्यो कुराहरू चाहिँ अहिले सुधारेर अब हामी चाहिँ फिल्ममै केन्द्रित छौँ, फिल्मकै रिलिजकै मा केन्द्रित छौँ अहिले चाहिँ।
जस्तै तपाईँ एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा काम गर्ने व्यक्ति भनेपछि हजुरलाई चाहिँ एउटा ऐनाको रूपमा हेर्नुहुन्छ क्या अडियन्सहरूले। अब यसरी जे मन लाग्यो त्यही फेसबुकमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ हजुरको पर्सनालिटीमा केही प्रश्न आउने हो कि होइन, हुन्छ नि अडियन्सले चाहिँ हजुरबाट के सिक्ने भन्ने खालको कुराहरू पनि आउन सक्छ नि त।
होइन, त्यो चाहिँ यस्तो भयो, केही कुराहरू चाहिँ के हुन्छ भने अब तपाईँहरूलाई पनि थाहै छ होइन, त्यो अलिकति कसैले प्रोभोक गर्यो भने चाहिँ टलरेट गर्न गाह्रो हुन्छ नि त कुनै कुनै बेला, हो त्यस्तो सिचुएसनमा आएको हो, एकछिन आउने पछि हराइहाल्ने सिचुएसन चाहिँ भएको थियो। त्यो मैले चाहिँ आफ्नो गल्ती त्यसमा स्वीकारिसकेको छु, किनभने अब त्यसमा मेरो पनि मिस्टेक देखियो, त्यो स्वीकार्नै पर्छ, त्यो स्वीकारेरै हामी अगाडि बढ्ने त हो नि।
हजुरलाई त धरानको मेयरसँग कम्पेयर गरिराख्नु भएको छ नि।
होइन, अब यस्तो छ कि आफ्नो चलचित्र चलाउने बेला चाहिँ अब अलिकति प्रचार प्रसारमा स्ट्याटसहरू त लेख्नै पर्छ होइन, अब आफ्नो फिल्मको बारेमा अलिकति फेसबुकबाट नै प्रमोट होस् भनेर चाहिँ मैले त्यो स्ट्याटसहरू राखेको हो। अहिले चाहिँ त्यसरी नै अब प्रचार प्रसारमा सबैले गर्नुहुन्छ, निर्माता फिल्म भएको बेला तपाईँले देख्नुभयो होला स्ट्याटस, अब फिल्म रिलिज भइसक्छ त्यसपछि मेरो केही पनि स्ट्याटस आउँदैन।
यो फिल्मसँगै अरू तिनवटा फिल्म पनि जुझ्दैछ होइन, सो कतिको प्रिपेयर हुनुहुन्छ त्यो जुझ्नको लागि, भिड्नको लागि?
फाइट गर्नलाई।
होइन, I think भनौँ न सबै मुभिजहरू राम्रो बनेकै छ जस्तो लाग्छ मलाई। जुन हिसाबको दर्शकहरूको एउटा अपेक्षा छ, I'm sure त्यो एक्सपेक्टेसन्सहरू त्यो मुभीले मिट गर्छ अनि त्यही अनुसारको हाइप पनि आइरहेको छ सबै मुभीबाट। अब हाम्रै मुभी माइतीघरको लागि पनि I think अडियन्सहरू they really excited. भनौँ न first time I think trailer हेर्दाखेरि पनि तपाईँहरूलाई नै एकदमै रमाइलो लाग्यो होला र दसैँको बेलामा I'm sure सबैजना आफ्नो परिवारहरूसँग बसेर एउटा पारिवारिक भनौँ न एउटा माहौलमा I'm sure Maitighar गएर हेर्नुहुन्छ र हेरिसकेपछि चाहिँ they will be entertained for sure.
तपाईँ अर्को तिनवटा फिल्म चाहिँ हेर्नुहुन्छ कि हुन्न माइतीघर छोडेर?
हजुर,
अरू फिल्म चाहिँ हेर्नु चाहिँ हुन्न, सङ्गीत ज्योतिको फिल्म।
त्यो त अफकोर्स हेरिन्छ।
सेकेन्डली अभिनय रहेको दुईवटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ हजुर?
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिने?
छोरी कुन, छोरा कुन त?
छोरी माइतीघर, हरूबहादुर छोरा।
भनेपछि पहिला माइती घरलाई नै बढी प्रायोरिटी।
आज सोटिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
आज धीरजजी र उपासनाजी त्यति नजिक देखिएन, कुराकानी पनि देखिएन, के हो सम्बन्ध बिग्रिएको हो कि के हो?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 million views cross भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
पुष्पामा जस्तो केमिस्ट्री थियो त्यो अलिक देखिँदैन क्या यहाँनिर, त्यही हो कि प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि।
अनि मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।